हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिसको इन्फ्लुएन्स लाइन डायग्रामबाट इक्जाममा सोधेको प्रब्लम सोल्भ गर्न गइरहेका छौँ। इन्फ्लुएन्स लाइन डायग्रामबाट हाम्रो एउटा 15 मार्क्सको क्वेसन सोध्छ भने अर्को चाहिँ 7 देखि 10 मार्क्ससम्मको क्वेसन सोध्छ। भनेको टोटल हाम्रो 15 देखि 25 मार्क्ससम्मको क्वेसन चाहिँ सोध्छ है त। 15 देखि भन्दा पनि अझ 22 देखि 15 मार्क्ससम्म 25 मार्क्ससम्मको क्वेसन सोध्छ है। म्याक्सिमम चाहिँ हाम्रो 25 मार्क्ससम्मको चाहिँ क्वेसन सोधिरहेको छ। अब मिनिमम सोध्यो भने पनि दुईवटा क्वेसन त सोध्छ यो च्याप्टरबाट। एउटा 7 मार्क्स सोध्यो भने पनि मिनिमममा हाम्रो 6 मार्क्समा, मिनिमम 6-7 मार्क्समा सोध्छ एउटा क्वेसन चाहिँ। त्यस्तो गऱ्यो भने चाहिँ हाम्रो 21, 22 चाहिँ हाम्रो मिनिमम हुन्छ है त। आइएलडीबाट एकदम सजिलो छ। यसको कन्सेप्ट चाहिँ तपाईँले अलिकति बुझ्नु भएको छ भने चाहिँ आइएलडीको न्युमेरिकल सोल्भ गर्नको लागि केही गाह्रै छैन है। एउटा क्वेसन चाहिँ हाम्रो 15 मार्क्सको चाहिँ ट्रसबाट आइरहेको छ जेनरली। त्यसको लागि चाहिँ हामीले यो यस्तो खालको क्वेसनहरू जेनरली बुझ्यो भने चाहिँ ट्रसको बुझ्दाखेरि पनि एकदम सजिलो हुन्छ, केही गाह्रो छैन है। अलिकति टाइम कन्ज्युमिङ हुन्छ होइन, अलिकति लेङ्थी हुन्छ, तर बुझिसकेको छ भने त फटाफट लेख्न अलिकति गाह्रै हुँदैन है। ल अब हामी यो ओल्ड क्वेसन हेर्छौँ जुन चाहिँ हाम्रो 2024को फलमा 7 मार्क्समा सोधेको क्वेसन छ है। कहिलेकाहीँ 7, कहिलेकाहीँ 6, कहिलेकाहीँ 8, कहिलेकाहीँ यस्तै क्वेसन सेम क्वेसन पनि हाम्रो 10 मार्क्ससम्मको सोध्छ है। यो ट्रेन अफ कन्सन्ट्रेसन लोड चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ होइन। तपाईँले यदि ओल्ड क्वेसन हेर्नु भएको छ भने पनि ट्रेन अफ कन्सन्ट्रेसन लोडको यस्तै 3-4वटा युडियो के अरे पोइन्ट लोडहरू दिएर हामीलाई क्वेसन सोधिरहेको छ है त। न्यू सिलेबसमा पनि ओल्ड सिलेबसमा पनि यस्तो खालको क्वेसन हुन्छ, यो चाहिँ सोधिरहेको छ। र अब क्वेसनले के भनेको छ भन्दाखेरिमा a train of load shown in the figure crosses on simply supported beam from left to right, left to right move भइरहेको छ त्यो लोडहरू चाहिँ। Calculate the maximum bending moment and shear force भनेको म्याक्सिमम बेन्डिङ मोमेन्ट र म्याक्सिमम सियर फोर्स निकाल भनेको छ। Develop at section 12 meter from left support भनेपछि लेफ्ट सपोर्टबाट यो पोइन्टबाट 12 मिटर टाढा चाहिँ हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट कति हुन्छ र म्याक्सिमम सियर फोर्स कति हुन्छ भनेर निकाल्नु पर्ने छ हामीले। जब चाहिँ हाम्रो लोडहरू चाहिँ अहिले लेफ्ट टु राइट मुभ भइरहेको छ र यो लोडहरूको आफ्नो डिस्टेन्स पनि दिइरहेको छ, सेन्टर टु सेन्टर डिस्टेन्स होइन, लोड बिचको आफ्नो डिस्टेन्स भनेको 2 मिटर 2 मिटर एउटा 3 मिटर रहेछ। यति चाहिँ क्वेसनले दिएको छ। अब हामीले सोल्भ गर्नु पर्यो। अब सबैभन्दा पहिला हामी के गरौँ भन्दाखेरिमा for maximum shear force, maximum shear फोर्सको पनि हाम्रो दुईवटा हुन्छ है त। म्याक्सिमम पहिला सियर फोर्समै जाउँ। म्याक्सिमम सियर फोर्सको पनि एउटा के हुन्छ, म्याक्सिमम नेगेटिभ सियर फोर्स हुन्छ हो कि होइन। एउटा म्याक्सिमम नेगेटिभ सियर फोर्स भयो, एउटा म्याक्सिमम पोजिटिभ सियर फोर्स हुन्छ। अब म्याक्सिमम नेगेटिभ सियर फोर्स निकाल्छौँ र सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भन्दाखेरिमा जहिले पनि ल है त म यसैमा बनाइदिन्छु, म्याक्सिमम नेगेटिभ सियर फोर्स भन्नुहोस् कि म्याक्सिमम पोजिटिभ सियर फोर्स भन्नुहोस् कि जेसुकै भन्नुहोस्, कुन पोइन्टमा भनेको छ अहिले सबैभन्दा पहिला हेर्नु है त। यसको फिगर जहिले पनि सियर फोर्सको लागि एउटै फिगर हुन्छ। अब हामीलाई 12 मिटर टाढा भनेको छ नि त, लेफ्ट सपोर्टबाट 12 मिटर भनिसकेपछि टोटल 15 हो भनेपछि 12 भनेको अलिकति यतातिर होला है त। यो 12 भयो मानौ है। यो 12बाट तपाईँले सिधै अलिकति तल जानु पर्यो अनि यो 12बाट अलिकति माथि जानु पर्यो, यहाँ अलिकति बढी जानुपर्ने हुन्छ है त। ल अब जहिले पनि जुनसुकै क्वेसन सोधोस् सियर फोर्सको लागि फिगर यस्तै हुन्छ। अब 12 ठ्याक्क बिचमा भन्यो भने बिचबाट तलमाथि गर्नु पर्यो होइन, तलमाथि ठ्याक्क बराबर गर्नु पर्यो। अब बिचभन्दा यतैतिर छ भनेपछि यता तल कम जान्छ, माथि बढी जान्छ। बिचभन्दा उता गइसकेपछि हाम्रो होइन त्यही अनुसारको फिगर हुन्छ, तल बढी जान्छ उता माथि कम जान्छ, त्यही अनुसारको फिगर बन्ने भयो। तर नेचर भनेको चाहिँ सियर आइएलडी फोर सियर फोर्सको लागि तपाईँको जहिले पनि हमेसा यही फिगर बन्ने भयो है त। अब यसको जस्तै यहाँदेखि यहाँसम्मको डिस्टेन्स अहिले कति दिएको छ भन्दाखेरिमा हामीलाई 12 मिटर दिएको छ क्वेसनले, 12 मिटर भनेर दिएको छ। अब यसको यो जस्तै यो 12 भनेको अब यसलाई हामीले 12 भनेको छौँ, हामीले डिराइभ गर्दाखेरि त यसलाई जेड भनेर भन्छौँ नि त, त्यही भएर यसको ओर्डिनेट भनेको जेड बाई एल भनेर हुन्छ। अब जेड भनेको नै 12 हो नि त हाम्रो, 12 डिभाइड बाई टोटल डिस्टेन्स भनेको 15 हुन्छ, 50। अब यसको फर्मुला भनेको यसको ओर्डिनेट भनेको Z L minus Z by L हुन्छ। एल भनेको 50 minus 12 divide by 50 गर्नुभएको छ भने यसको हाम्रो ओर्डिनेट आउँछ है त। यो ओर्डिनेट पनि इम्पोर्टेन्ट हुन्छ किनभने निकालेर राख्नुपर्ने हुन्छ। 50 minus 12 divide by 50 गरौँ।
यसको भ्यालु आउँदो रहेछ 0.76। यो मिटर होइन है त, यो ओर्डिनेट भनेको मिटर होइन, यो भनेको सियर फोर्स नै हो क्या, आखिरमा सियर फोर्स नै हो युनिट लोडको लागि। युनिट लोड हुँदाखेरि यो पोइन्टमा हुने सियर फोर्स भनेको यति हो क्या, युनिट लोडको कारणले गर्दाखेरि यो पोजिटिभ सियर फोर्स भयो र त्यही पोइन्टमा नेगेटिभ सियर फोर्स पनि हुन्छ, जुन भ्यालु हाम्रो 12 डिभाइड बाई 50 गर्दाखेरि आउँछ है। यो 0.24, यो मिटर होइन, यो पनि हाम्रो यो युनिट लोडको कारणले गर्दाखेरि सी भन्ने पोइन्टमा डेभलप भएको पोजिटिभ सियर फोर्स यति हो, नेगेटिभ सियर फोर्स यति भयो र यो दुइटै युनिट लोडको कारणले गर्दाखेरि हो नि त भएको, यति नेगेटिभमा कन्ट्रिब्युट भएको रहेछ, यति पोजिटिभमा कन्ट्रिब्युट भएको रहेछ। यो र यो जोड्दाखेरि त आखिरमा हाम्रो त्यही 1 हुने हो, त्यही हो युनिट लोड, त्यही युनिट लोडको कारणले गर्दाखेरि यति भएको हो। अब यही पोइन्टमा अरू समथिङ कति लोड दियो भने इन्टु त्यही गर्नुपर्छ, जस्तै 100 दियो भने त्यही इन्टु 100 गर्दाखेरि आउने हो होइन, त्यसरी आउने भयो, यो युनिट लोडको कारणले गर्दाखेरि भयो। र अब इम्पोर्टेन्ट हामी अब चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट छ, यहाँ चाहिँ अब तपाईँले मजाले ध्यान दिनु होला है त। अब हामीलाई म्याक्सिमम नेगेटिभ सियर फोर्समा छौँ नि त, हामी आई नम्बरमा म्याक्सिमम नेगेटिभ सियर फोर्समा छौँ। अब म्याक्सिमम नेगेटिभ सियर फोर्स चाहिँ यो जुन हाम्रो सिस्टम अफ लोड छ नि त, यो टेन अफ कन्सन्ट्रेसन लोडहरू चाहिँ यसको पोजिसन चाहिँ कुन पोइन्टमा हुँदाखेरि चाहिँ maximum negative shear force achieve गर्न सक्छौँ त भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो क्या अब है। कुन पोइन्टमा राख्दाखेरि यो लोडहरूलाई चाहिँ यो नेगेटिभ साइडतिरै राख्नु पऱ्यो होइन। Maximum negative shear force achieve गर्नको लागि त यो राइटमा गएर राख्दाखेरि त हाम्रो यो त पोजिटिभ साइड हो, यो त पोजिटिभको लागि हो भने चाहिँ नेगेटिभको लागि त हामीले यतैतिर राख्नु पऱ्यो। यतातिर पनि कुन ठाउँमा कसरी राख्दाखेरि चाहिँ हामी म्याक्सिमम एचिभ गर्न सक्छौँ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यसको लागि तपाईँले जहिले पनि यो जुन लिडिङ लोड हुन्छ, यो लिडिङ लोडलाई चाहिँ तपाईँले यो सी पोइन्टमा ठ्याक्क राख्नुभयो भने यसले म्याक्सिमम एरिया कभर गर्छ क्या। म्याक्सिमम हाम्रो सियर फोर्स हुनुको लागि त म्याक्सिमम जुन यो एरिया छ म्याक्सिममवाला एरिया कभर गर्नु पऱ्यो नि त, हो कि होइन? अब म्याक्सिमम एरिया कभर गर्नको लागि अब यो 8लाई हामी यो पोइन्टमा राखौँ, हेर्नु त 8लाई मैले यो पोइन्टमा राखेँ। अब 8लाई यो पोइन्टमा राख्यो भने आफै यो कता बस्छ, यो त अटोमेटिकल्ली यो त सिस्टम हो नि त एउटा, यो आफै यतातिर बस्ने भयो, अनि अर्को यता बस्छ, त्यसै गरी अर्को यता बस्छ, ठ्याक्कै योभन्दा त उता जानै पऱ्यो होइन। टोटल जस्तै यसको 3 मिटर दिएको रहेछ डिस्टेन्स, यो 2 मिटर छ, यो पनि 2 मिटर छ, अनि यो भनेको 5 kilonewton, 6 kilonewton, 7 kilonewton, 8 kilonewton होइन, यसरी बस्ने भयो। र यसरी राख्नु भयो भने चाहिँ म्याक्सिमम नेगेटिभ सियर फोर्स चाहिँ एचिभ हुन्छ क्या है। जस्तै यसको अब कोअर्डिनेट यो भयो, यसको कोअर्डिनेट यो हुने भयो, अर्को कोअर्डिनेट यो हुने भयो। हेर्नु त अब यति यहाँभन्दा उता हाम्रो लोड कति लागेको छ, अब यहाँभन्दा उता लाग्यो कि लागेन, यति हो। अब यति चाहिँ हाम्रो म्याक्सिमम हुने भयो क्या। अब यति निकाल्छौँ हामी, अब यो भनेको नै हाम्रो म्याक्सिमम नेगेटिभ सियर फोर्स भयो क्या। अब तपाईँले यो 8लाई यता लगाउनु भएन, अब यहाँभन्दा उता त लगाउने कुरै भएन नेगेटिभको लागि होइन, यतै लगाउनु पऱ्यो। अब 8लाई तपाईँले यता लगाउनु भयो भने यताको म्याक्सिममवाला चाहिँ छुट्छ क्या। यो म्याक्सिमम अर्डिनेटको भ्यालु त 0.24 हो नि त म्याक्सिमम नेगेटिभमा त, यो म्याक्सिममवालासम्म त कमसेकम कभर हुनु पऱ्यो नि त म्याक्सिमम हामीले एचिभ गर्नको लागि। त्यही भएर यो हाम्रो लिडिङ लोडलाई नै राख्नु पऱ्यो क्या, अरू लोडलाई राख्नु भयो भने हुँदैन। किन हुँदैन? यो त सिस्टम हो एउटा, तपाईँले 8लाई राख्दैन, म 7लाई राख्नु भयो भने 7 यहाँ राख्दै गर्दाखेरि 8 यहाँभन्दा उता क्रस भइहाल्छ क्या है। अब अरू राख्नुभयो भने त अब 5 राख्नुहुन्छ भने त झन् सबै उता गइहाल्छ। भनेपछि हामीले म्याक्सिमम एचिभ गर्नको लागि यो लिडिङ लोडलाई नै तपाईँले सी भन्ने पोइन्टमा राख्नुपर्छ। यति बुझेपछि सक्यो क्या है त। ल अब निकालौँ, अब म्याक्सिमम नेगेटिभ सियर फोर्स निकाल्दाखेरि अब सियर फोर्स भनेको के हो त? सियर फोर्स भनेको हेर्नु त यही त हो नि होइन, यो एउटा सियर फोर्स हो, यो एउटा सियर फोर्स हो, यो एउटा सियर फोर्स हो, यो एउटा सियर फोर्स हो। यो निकालौँ, यो निकालौँ, यो निकालौँ, यो निकालौँ, जोडौँ, आइहाल्यो है। यो कसरी निकाल्ने? यो निकाल्नको लागि अब चाहिँ हामीले ध्यान दिनु पऱ्यो। यो पहिला यो भनेको त एउटा अर्डिनेट हो नि त, यो युनिट लोडको लागि हुँदाखेरि यति थियो, अब युनिट लोड छैन यहाँ 5 किलोन्युटन छ। अब यो निकाल्ने युनिट लोडको लागि इन्टु 5 गरिदिने, यो निकाल्ने इन्टु 6 गरिदिने, यो निकाल्ने इन्टु 7 गरिदिने, अनि यो निकालिसकेको छौँ इन्टु 8 गरिदिनु भयो भने तपाईँको के आउँछ त म्याक्सिमम नेगेटिभ सियर फोर्स आउँछ। यो म्याक्सिमम नेगेटिभ सियर फोर्स निकाल्नको लागि के आउँछ, जस्तै मैले यसलाई वाइ वान भने है त, वाइ वानलाई वाइ टू भने, यसलाई वाइ थ्री भने, यो भनेको चाहिँ अब ल यो यसको भ्यालु छँदैछ। म्याक्सिमम नेगेटिभ सियर फोर्स कसरी आउँदो रहेछ, वाइ वान। यो वाइ वान भनेको चाहिँ हाम्रो युनिट लोडको लागि हो। अब युनिट लोड छैन नि त, युनिट लोडको लागि जति छ अरू लोड दियो भने त इन्टु त्यही गर्नुपर्छ होइन। यहाँनिर अब कति छ त 5 छ, 5 वाइ वान प्लस अब यसको लागि अब तपाईँले यो मैले कन्सेप्ट भने अब सिम्पल बुझ्नको लागि होइन, धेरै बुझ्न अप्ठ्यारो हुन्छ भने तपाईँले के गर्ने, सियर फोर्स निकाल्नको लागि ओर्डिनेट इन्टु लोड, Ordinate into load, ordinate into load गऱ्यो भने त्यही हो क्या, हामीले गरेको पनि त्यही नै हो है। अब 6 y2 plus 7 y3 plus 8, यो कति हो त? अब यसको भ्यालु नै छ हामीलाई 0.24। हेर्नु त, अब यो y1 y2 y3 को भ्यालु यदि हामीसँग थियो भने त अब डाइरेक्ट भ्यालु आउँथ्यो, तर अब y1 y2 y3 छैन नि त, y1 y2 y3 निकाल्नु पर्यो। अब यो कसरी निकाल्ने भन्दाखेरिमा यो टोटल लोड कति, यहाँदेखि यहाँसम्मको डिस्टेन्स हेरौँ त। अब यो डिस्टेन्स भनेको कति हुने भयो त? 2 2 4, यो 7, यो 7 भयो कि भएन? टोटल 12 हो भनेपछि यहाँभन्दा यतापट्टि हामीलाई 5 बाँकी छ, यति बाँकी छ है। अब यो y1 y2 y3 अब तपाईँले सिमिलर ट्रायङ्गल लगाएर पनि निकाल्न सक्नुहुन्छ। अब होइन म यसरी निकाल्छु भन्नुभयो भने टोटल हाम्रो 12 मिटर होरिजेन्टल जाँदाखेरिको अर्डिनेट भनेको 0.24 हो कि होइन है। यदि यो टोटल 12 मिटर जानुहुन्छ भने त्यति बेला हाम्रो अर्डिनेट कति भएको छ? Shear force coordinate 0.24। अब तपाईँले युनिट लोड जानुभयो भने कति हुन्छ? युनिट लोडको लागि 1 मिटर जानुहुन्छ भने चाहिँ 0.24 डिभाइड बाई 12 हुन्छ। अब हामीलाई y1 चाहिएको छ नि त, y1 कति डिस्टेन्स टाढा छ त? यो पोइन्टबाट 5 मिटर टाढा छ। 5 मिटर जान्छु भन्नुभयो भने 5 मिटरको लागि चाहिँ कति हुँदो रहेछ त? 5 मिटरको लागि 0.24 divide by unitary method हो यो, अरू सिम्पल केही पनि होइन, यति हुने भयो। यो भनेको कति भयो त? 0.24 into 5 divide by 12 गर्नुभयो भने 0.1, 0.1 अर्डिनेट भयो। यो भनेको नै हाम्रो y1 हो नि त, हो कि होइन? 5 मिटर तपाईँ यहाँबाट 5 मिटर यता जानु भन्नुको मतलब y1 को भ्यालु आएको त हो नि होइन, 0.1, यो y1 को भ्यालु 0.1 भयो। अब त्यसै गरी यो y2 निकालौँ। y2 भनेको यहाँदेखि कति टाढा जानु पर्यो त? 5 यता छँदैछ, अनि यो पोइन्टमा जानको लागि हेर्नु त 5मा 2 जोड्नु पऱ्यो नि त, 5मा 2 जोड्ने 7। अब तपाईँले यसै गरी 7 मिटर जान्छु भन्नुभयो भने के हुने भयो? अघि 5को लागि जान्छु भन्नुभयो भने 0.24 divide by 12 into 5 गर्नुभएको थियो, अब यो 5को ठाउँमा 7 गर्नु पऱ्यो। के गर्नु पऱ्यो? 0.24 divide by 12 into 7 गर्नु पऱ्यो। यस्तो गर्दाखेरि 0.24 into 7 divide by 12 गर्नुभयो भने 0.14, 0.14। यो भनेको नै हाम्रो y2 भयो है त, y2 भयो। अब यसै गरी y2 आयो है त। अब y3 निकालौँ। y3 भनेको यो पोइन्टबाट कति जानु पऱ्यो? 7 यहाँ पुगिसक्यौँ, फेरि 2 जोड्नु पऱ्यो भनेपछि 9 जानु पऱ्यो। अब यसै गरी 9 मिटरको लागि हो भने चाहिँ 0.24 सिमिलर ट्रायङ्गलबाट पनि आउँछ है, तपाईँले जसरी पनि निकाल्न सक्नुहुन्छ। 12 इन्टु 9, यो अझै सजिलो हुन्छ, सिमिलर ट्रायङ्गल लगाएर राख्नै पर्दैन, युनिटरी मेथडबाट गर्नुभयो भने अझै छिटो हुन्छ। इन्टु 9 डिभाइड बाई 12, यो भनेको चाहिँ 0.18, यो भनेको नै हाम्रो y3 भयो है त। y3, y3 को भ्यालु पनि आयो, y1 y2 y3 आइसकेको छ। अब जस्ट तपाईँले यो इक्वेसनलाई 1 भनौँ, इक्वेसन 1मा लिएर राखिदिनु भयो भने म्याक्सिमम नेगेटिभ सियर फोर्स आयो। फोरम इक्वेसन नम्बर मैले यसलाई 1 भने है त, 1। अब सियर फोर्स हो नि त, सियर फोर्स अब नेगेटिभ चाहिँ आइरहेको छ। अब हामीलाई यो भनेको नेगेटिभकै एक्सप्रेसन छ। 5 into y1, 5 into y1 भनेको कति थियो त? 0.1 आएको छ, 0.1 plus 6 into y2 भनेको 0.14 plus 7 into y3 भनेको 0.18 प्लस 8 इन्टु यो 0.24, 0.24। र यो क्यालकुलेट गर्दाखेरि हाम्रो आयो 4.52, 4.52 किलो न्युटन। यो एउटा भ्यालु आइसक्यो। यो भनेको म्याक्सिमम नेगेटिभ सियर फोर्स आयो। अब फर आइआईमा जाउँ सिधै होइन, यो नेगेटिभ बनिसकेको छ भनेपछि अर्को छ म्याक्सिमम पोजिटिभ सियर फोर्स आयो। अब म्याक्सिमम पोजिटिभ सियर फोर्स कसरी निकाल्ने त? अघि म्याक्सिमम नेगेटिभ सियर फोर्स निकाल्नको लागि त्यो लोडको हाम्रो जुन लिडिङ थियो त्यो लिडिङ पोइन्ट भनेको सी भन्ने पोइन्टमा हुनुपर्थ्यो भने अब म्याक्सिमम पोजिटिभ सियर फोर्स हेर्नु त, म्याक्सिमम पोजिटिभ सियर फोर्स हुनुको लागि त यतै यतै हुनु पऱ्यो नि त होइन, यहाँभन्दा यता त लोड हुनै भएन होइन, यो सी भन्ने पोइन्टबाट अब यता हुनु भएन किनभने यता भनेको रिजन हाम्रो नेगेटिभको लागि भयो। अब पोजिटिभ एचिभ गर्नु छ भनेपछि यताको एरिया बढी कभर गर्नु पऱ्यो हो कि होइन, यता बढी छ नि त एरिया, यताको एरिया बढी कभर गर्नको लागि तपाईँले कुन लोडलाई चाहिँ यो सी भन्ने पोइन्टमा राख्दाखेरि म्याक्सिमम एरिया कभर हुन्छ यति बुझ्नु पऱ्यो क्या। सी भन्ने पोइन्ट अब यो त लेफ्टबाट राइटमा हुँदैछ होइन, यो मुभिङ पोजिसन यस्तरी मुभ भइरहेको छ, यो लेफ्टबाट राइट मुभ भइरहेछ भनेपछि कुन लोडलाई चाहिँ सी भन्ने पोइन्टमा एउटा न एउटा लोड त राख्नै पर्छ म्याक्सिमम एचिभ गर्नको लागि, नेगेटिभ होस् अथवा पोजिटिभ होस्, सी भन्ने पोइन्टमा त तपाईँले राख्नै पर्ने हुन्छ। अब नेगेटिभको लागि लिडिङ लोडलाई राख्दाखेरि म्याक्सिमम एरिया कभर भएको थियो, त्यसको भ्यालु म्याक्सिमम आउने चान्स थियो। अब maximum positive shear force achieve गर्नको लागि एउटा पोइन्ट त राख्नै पर्छ। अब कुन लोडलाई चाहिँ राख्ने त? तपाईँले एटलाई राख्नुभयो भने अरू लोड त योभन्दा पछाडि नै छ, योभन्दा अगाडि जाने चान्सै छैन। एटलाई राख्नुभयो भने, सेभेनलाई राख्नुभयो भने के हुन्छ, एट यहाँभन्दा अगाडि जान्छ, बाँकीको दुई फेरि पछाडि नै छ। सिक्सलाई राख्नुभयो भने एक अझ पछाडि नै छ। तर फाइभलाई राख्नुभयो भने हेर्नु त, यो फाइभलाई लिएर राख्नुभयो भने यहाँभन्दा अगाडिको लोडहरू त योभन्दा अगाडि स्वतः हुने नै भइहाल्यो, फाइभ पनि त्यही पोइन्टमा छ भनिसकेपछि अब म्याक्सिमम पोजिटिभ सियर फोर्स चाहिँ यो कन्डिसनमा हुने भयो कि जब तपाईँले यो टेलिङ लोडलाई चाहिँ सी भन्ने पोइन्टमा राख्नुहुन्छ। ल अब त्यही काम गरौँ त। ल यो भयो, त्यसपछि यहाँबाट तल छ, अहिले यता यति भयो, अब यहाँबाट यता माथि छ, यस्तो भयो, हो कि होइन? अब मैले के भने यो सबैभन्दा टेलिङ पछाडिको लोडलाई यहाँ राखिदिनु भयो भने त्यहाँभन्दा अगाडिको लोड त यहाँभन्दा अगाडि नै छ स्वतः, यसमा कुनै समस्या भएन। हेर्नु त यसरी राखिदिनु भयो भने ल यो सिस्टममा लोड हो, यो लोड यहाँ छ भनिसकेपछि अरू अगाडि हुने भयो। यो 5 6 7 8, यो बिचको डिस्टेन्स भनेको यो 3 मिटर छ, यो 2 मिटर छ, यो 2 मिटर छ। हाम्रो यो टोटल भनेको कति हुने भयो त? पहिला यो थाहा छ हामीलाई 12, अब यो भनेको 38 हुने भयो त्यसपछि होइन, टोटल 15 हो नि त। ल यति भइसकेपछि अब यसको ओर्डिनेट फेरि हामीले अघिको जसरी ओर्डिनेट निकाल्छौँ, जसरी अगाडि निकालेको थियौँ, यो ओर्डिनेट चाहिन्छ नि त होइन। अब यसको फर्मुला के हुने भयो त भन्दाखेरिमा फेरि म्याक्सिमम पोजिटिभ सियर फोर्सको लागि यसलाई मैले एउटा नाम त दिन पायो होइन, y1 भने फेरि y2 भने y3 भने ड्यास ड्यास दिन पनि पायो। अब तपाईँले अब किनभने अगाडि y1 y2 भनिसकेको छौँ, केही फरक पर्दैन है। यो नयाँ y1 y2 y3 निकाल्छौँ हामी। अब म्याक्सिमम पोजिटिभ सियर फोर्स कसरी निकाल्छौँ? 5 इन्टु यो भ्यालु त यो चेन्ज हुनेवाला छैन, यो जति थियो अगाडि होइन अहिले पनि त्यति नै हुन्छ। यो 0.24 थियो, यो हाम्रो 0.76 थियो। अब म्याक्सिमम पोजिटिभ सियर फोर्स कसरी निकाल्छौँ? अर्डिनेट इन्टु जहिले पनि ordinate into point load, ordinate into load, ordinate into load, यो पोइन्ट लोड हुँदाखेरि हो। अब यदि यही केसमा हाम्रो युडिएल भएको थियो भने के गर्थ्यौँ भन्दाखेरिमा हामी त्यसको एरिया इन्टु त्यो युडिएलको इन्टेन्सिटी गर्थ्यौँ। अहिले पोइन्ट लोडको केसमा के गर्छौँ? पोइन्ट लोड इन्टु त्यसको अर्डिनेट गर्छौँ है त। 5 into 0.76, 6 into y1, 7 into y2, 8 into y3 हुन्छ। तर y1 y2 y3 त छैन नि त हामीसँग। अब यसको भ्यालु चाहिँ निकालौँ क्या है त। ल अब यो 2 हो, यो 3 हो, यो 2 यो 2 यो 3 भनेपछि यो टोटल कति रहेछ? 7 मिटर। यहाँदेखि यहाँसम्म 7 मिटर छ हाम्रो। अब यो टोटल 38 हो भनेपछि 38 माइनस 7 गरौँ नि त। यो भनेको यति, यो मात्र हाम्रो 31 हो है, यो 31 मिटर हो है त। ल अब यो y1 y2 y3 हामी चाहिँ अर्डिनेट मेथडबाट निकाल्छौँ है, सजिलो हुन्छ, के अरे युनिटरी मेथडबाट। यहाँदेखि यहाँ भनेको टोटल कति हो? 38। 38 मिटर होरिजेन्टल आउँदाखेरि ओर्डिनेट कति छ? 0.76 छ। यसरी सजिलो हुन्छ। अब 1 को लागि हो भने कसरी निकाल्छौँ? यो 1 को लागि हो भने 0.76 डिभाइड बाई 38। अब 1 को लागि हामीलाई कतिको लागि चाहियो? सबैभन्दा पहिला यहाँदेखि यहाँ भनेको 31 को लागि चाहियो। 31 को लागि चाहियो भने 0.76 डिभाइड बाई 38 इन्टु 31 गरौँ। यो गर्दाखेरि कति आउँछ? 0.76 into 31 divide by 38। यस्तो गर्ने हो भने 0.62 आयो। यो 0.62 भनेको यो y3 को भ्यालु हो कि होइन? y3 को भ्यालु हो, यसलाई y3 भनेर भनौँ। अब होइन 31 होइन, अब यहाँदेखि पनि अझै यता आउनु छ नि त, यो y2 निकाल्नु छ। 31 त यहाँसम्म हो, अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भन्नु, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भन्नु एउटै हो होइन। 31 प्लस 3 भनेको 34 होइन, 34। 34 को लागि कति आउँछ भन्दाखेरिमा 0.76 into 34 divide by 38 छँदैछ। 0.76 into 34 divide by 38। यसो गऱ्यो भने हाम्रो 0.68, यसलाई हामी y2 भनेर भनौँ होइन, यसलाई y2 भनेको छौँ। अब y1 को लागि कति आउनु पऱ्यो भन्दाखेरिमा 30, अब यो 38बाट 2 घटाएपछि भइहाल्यो नि होइन, टोटल 38 हो, यति मात्र जानको लागि यो 2 घटाउनु पऱ्यो 36, अथवा यहीँबाट आउनुभयो भने पनि 34 छँदैछ, 2 जोड्नु भयो भने 36, 36को लागि चाहिँ 76 divide by 38 into 36, 0.76 into 36 divided by 38 गर्नुभयो भने 0.72, यो भनेको नि हाम्रो Y1 भयो है त। ल अब म्याक्सिमम पोजिटिभ सियर फोर्सको लागि त अर्डिनेट इन्टु पोइन्ट लोड गर्नुभयो भने पुगिहाल्यो। म्याक्सिमम पोजिटिभ सियर फोर्सको लागि के भयो त हाम्रो, हेरौँ त। म्याक्सिमम पोजिटिभ सियर फोर्स भनेको 5 इन्टु यसको अर्डिनेट कति छ 0.76, 5 into 0.76 plus 5 पछि 6 भन्ने छ, 6 इन्टु why, यसलाई Y1 भनेको छ, Y1 को भ्यालु कति आयो 0.72, 0.72। अरू सबै कोअर्डिनेटको भ्यालु 0.76 भन्दा कम हुन्छ है, किनभने यो नै म्याक्सिमम हो नि त हाम्रो। कहिलेकाहीँ अलिकति क्यालकुलेट गर्दाखेरि बढी आयो भने यो चाहिँ विचार गर्नु पऱ्यो। 7 इन्टु अब यो 72 भन्दा पनि कम हुँदै हुँदै जान्छ, 0.68, 0.68। हेर्नु त फोर फोरै घटिरहेको छ है। यो 0.76 थियो, 0.72 छ, 0.68 प्लस 8 इन्टु, किनभने दुइटाको डिस्टेन्स बराबर थियो त्यही भएर त्यस्तो भएको थियो। अब त हाम्रो 68बाट 62, 0.62 छ होइन, 0.62, 0.62। अब यो फेरि क्यालकुलेट गर्नु पऱ्यो। ल अब यो क्यालकुलेट गर्दाखेरि हाम्रो भ्यालु आउने भयो 17.84 किलो न्युटन। यो हाम्रो सियर फोर्सकै भ्यालु हो, सियर फोर्सको पोजिटिभ भ्यालु भयो। ल एउटा काम चाहिँ हाम्रो सकियो है त। यो भनेको सियर फोर्सको लागि काम सकायौँ। अब यति चाहिँ बुझ्नुभयो होला है, सियर फोर्स म्याक्सिमम कति बेला हुँदो रहेछ, यो लोड चाहिँ ट्रेन अफ कन्सन्ट्रेटेड लोडको पोजिसन चाहिँ कुन ठाउँमा हुँदाखेरि maximum negative shear force achieve हुँदो रहेछ र कुन ठाउँमा हुँदाखेरि म्याक्सिमम पोजिटिभ सियर फोर्स हुँदो रहेछ भन्ने कुरा बुझ्नुभयो। अब अर्को छ हामीलाई म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्नु छ है। अब हामी मुभ हौँ फर म्याक्सिमम बेन्डिङ मोमेन्ट। अब म्याक्सिमम बेन्डिङ मोमेन्टको लागि चाहिँ अब फेरि यसको पोजिसनहरू हेर्नुपर्ने हुन्छ, कुन ठाउँमा राख्दाखेरि चाहिँ यो पोइन्टमा हामी म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहिँ एचिभ गर्छौँ भन्ने कुरा हेर्नुपर्छ। यसको लागि एभरेज निकाल्नुपर्ने हुन्छ क्या। अब यो लोडहरूलाई चाहिँ कुदाउने होइन, यो लोडलाई एक एक गरी कुदाउँछौँ। अब त्यसपछि चाहिँ एभरेज चाहिँ हामी अब पहिला एउटा फिगर बनाइहालौँ होइन, एउटा फिगर बनाऊ। जहिले पनि बेन्डिङ मोमेन्टको लागि पनि अब फिगर तपाईँले याद गर्नुपर्ने हुन्छ है। यसरी याद गरौँ कि बेन्डिङ मोमेन्टको लागि यो युनिट लोडको लागि हो, जहिले पनि यही हुन्छ फिगर। फर्मुला के हुन्छ, Z into L minus Z divide by L. यहाँदेखि यहाँसम्मको डिस्टेन्स तपाईँलाई दिएको छ 12 मिटर भनेर, टोटल डिस्टेन्स दिएको छ तपाईँलाई 50 मिटर। यो युनिट लोडको लागि हो होइन, यो ओर्डिनेट भनेको चाहिँ बेन्डिङ मोमेन्ट नै हो, बेन्डिङ मोमेन्टको ओर्डिनेट हो, यो बेन्डिङ मोमेन्ट हो, तर युनिट लोडको लागि हो होइन, युनिट लोडको लागि हो। अब तपाईँलाई अरू कुनै लोड दियो भने इन्टु त्यही गऱ्यो भने त्यही पोइन्टमा आउने बेन्डिङ मोमेन्ट आइहाल्छ, त्यही पोइन्टको बेन्डिङ मोमेन्ट होइन, यही पोइन्टको बेन्डिङ मोमेन्ट यसरी आउँछ। यो भनेको युनिट लोडको लागि हो नि त। ल अब हामीले के गर्नुपर्छ भन्दाखेरिमा एउटा टेबल बनाउनुपर्छ, कुन पोइन्टलाई चाहिँ यो लोडहरूको पोजिसन, अघि त हामीलाई सिधै थाहा थियो सियर फोर्स निकाल्दाखेरि यो लोडको पोजिसन यो पोइन्टमा हुँदाखेरि चाहिँ म्याक्सिमम पोजिटिभ सियर फोर्स अथवा म्याक्सिमम नेगेटिभ सियर फोर्स आउँछ है भन्ने कुरा थाहा थियो। अब बेन्डिङ मोमेन्टको लागि त हेर्नु त अघि त एउटा नेगेटिभमा थियो एउटा पोजिटिभमा थियो, अब त बेन्डिङ मोमेन्टको लागि त पुरै पोजिटिभमा छ। अब यो लोडलाई चाहिँ कसरी राख्यो भने चाहिँ मेरो म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ त? क्वेसनले त म्याक्सिमम बेन्डिङ मोमेन्ट सोधेको हो नि त। अब यो लोडलाई चाहिँ मैले यहाँ कसरी राख्यो भने चाहिँ म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। त्यसको लागि चाहिँ अब हामीले टेबल बनाउनु पर्ने हुन्छ। अब जस्तै यो पोइन्टलाई मैले सी भने अब लोड अब त्यो पोइन्टमा चाहिँ रोल गराउनु पर्यो क्या, लोड रोलिङ अन सी यो भयो। अब यसलाई मैले एउटा नाम त दिइसकेको छु है त, यसलाई सी भनेको छु, यो ए हो, यो बी हो। अब यो सी भन्ने पोइन्टमा मैले लोड लगाउँदै गर्दाखेरिमा अब एसी भन्ने पर्सनमा यो ए हो, यो बी हो, एसी भन्ने पर्सनमा एभरेज लोड चाहिँ कति आउँछ त भनेपछि Average load on AC person, जसलाई हामी डब्लुएसी भनेर भनौँ अहिले। ल डब्लुएसी है त, डब्लुएसीमा कति एभरेज लोड आउँछ र त्यो पोइन्टमा लगाउँदाखेरि average load on BC person अथवा सिबी पर्सन भनौँ, सिबी पर्सन, त्यसको राइट साइड र लेफ्ट साइड हेर्ने क्या पर्सन, जसलाई डब्लुबिसी भनेर भनौँ। अब एउटा रिमार्क, यो रिमार्कले चाहिँ डिफाइन गर्छ हामीलाई। ल रिमार्क, अहिले हाम्रो लोडहरू कहाँबाट कुदिराखेको छ त? क्वेसनले भनेको छ लेफ्टबाट राइट कुदिराखेको छ, हो कि होइन? लेफ्टबाट राइट कुदिराखेको छ भने सबैभन्दा पहिला मैले यो 8 किलो न्युटनको लोडलाई चाहिँ मैले सी पोइन्टमा रोलिङ गराउँछु भने है, लोड रोलिङ अन सी भनेको 8 किलो न्युटनको लोड है त। 8 किलो न्युटनको लोडलाई मैले सी पोइन्टमा रोलिङ गराएँ भने अब एसी भन्ने पर्सनमा एभरेज लोड चाहिँ कति हुन्छ निकाल्नु पर्यो। यो एभरेज लोड निकाल्ने, एभरेज लोड अब कसरी निकाल्छौँ हामी? युडिएलको टर्ममा निकाल्छौँ। अब टोटल लोड कति छ यसमा? टोटल लोड यो सी भन्ने पोइन्टमा मैले लगाइसकेँ। अब जस्ट यसको लेफ्टमा मात्रै हेर्ने है, अब यसको जस्ट लेफ्ट हेर्ने, लेफ्टबाट लेफ्ट मात्रै हेर्ने भनेको यो 8 चाहिँ सी भन्ने पोइन्टमा लगाएको छु भने अब त्यो 8लाई छोडेर 8भन्दा यतापट्टि कति लोडहरू छन् त्यो हेर्ने क्या। भनेको कति छ? 5 6 7, 5 6 7 भनेको कति हो? 5 र 6 जोड्नुभयो भने 11, 11 प्लस 7 जोड्नुभयो भने 18, भनेपछि 18 बच्यो क्या। अब भनेपछि यतापट्टि कति भयो त? 18। अब हामी के हेर्दैछौँ त? एभरेज हेर्दैछौँ नि त। यो 18 भन्ने लोड टोटल लोड कति डिस्टेन्समा लागेको छ त? यो लागेको टोटल डिस्टेन्स भनेको हाम्रो कति हो त? 18 भनेको टोटल डिस्टेन्स हाम्रो 12मा लागेको छ, हाम्रो टोटल 12मा लाग्यो। अब यो त एसीको लागि एभरेज भयो। अब बिसीको लागि एभरेज कति हुने भयो? अब सी भन्ने पोइन्टमा लागेको लोडलाई चाहिँ अब सिबी पर्सनमा लग्छौँ। सी भन्ने पोइन्टमा कति लागेको छ एभरेज? यो 8 हो नि त, 8 लागेको छ। रोलिङ गर्दाखेरि त सीमा त 8 लागेको छ भनेपछि अब यो बिसीको लागि काउन्ट हुने भयो 8 डिभाइड बाई अब हाम्रो त के हो त? एभरेज, एभरेज भनिसकेपछि यति लिनु पऱ्यो यो लोड, यो डिस्टेन्स भनेको 38, 38। अब हेरौँ त कुन भ्यालु बढी छ, यो भ्यालु बढी छ कि यो भ्यालु बढी छ? यो क्यालकुलेटरबाट हेर्नु पऱ्यो है। यो 18 डिभाइडेड बाई 12 बढी हुन्छ कि यो भनेको 1 पोइन्ट समथिङ भइहाल्यो। अब यत्तिकै पनि हेर्नु त यही बढी भइहाल्यो नि त। भन्नुको मतलब डब्लुएसीको भ्यालु चाहिँ डब्लुबिसीको भ्यालुभन्दा बढी छ है त। अब यसरी लेफ्टबाट राइट सबै लोडहरू चाहिँ सी भन्ने पोइन्टमा राखेर हेर्नु पऱ्यो क्या। अब यसै गरी 8 पछि कुन छ? 7 नै होला होइन, त्यसपछि 7 छ। 7 राख्नुभयो भने अब कति भयो त? 7 राखिसकेपछि त्यहाँभन्दा यतापट्टिको लागि मात्र काउन्ट गर्ने हो नि त। अब 8 5 6 7 8 चारवटा लोड छ। अब यहाँभन्दा यतापट्टि कति बाँकी रह्यो त? 5 र 6 मात्र बच्यो। 5 र 6 भनेको कति? 11, 11 divide by total distance त 12 नै हो, हो कि 12 नै हो। अब हामीहरू राइटमा हेर्नु पऱ्यो। राइटमा हेर्दाखेरि अब 7 र 8 चाहिँ राइटतिर जाने भयो। 7 र 8को समेसन भनेको 15, 15 divide by total distance भनेको यसको 38 छ, राइट साइडको 38 हो नि त यो 38। अब कुन बढी छ त? 11 बाई 12 बढी हो कि 15 बाई 38? पक्कै पनि यही बढी छ, अझै पनि यही देखिन्छ होइन, यही बढी हो नि त। यही बढी छ भने चाहिँ WAC is greater than WBC। अब हाम्रो अर्को लोड राखौँ फेरि। 7 पछि हाम्रो कुन छ? 6 छ। 6 राखिसकेपछि अब लेफ्ट साइडमा बचेको भनेको त्यही 5 वाला मात्र हो। 5 टोटल डिस्टेन्समा लागेको भनेको 12मा लागेको छ त्यो, हो कि होइन? 12मा। अब 6 उता गइसकेको छ भनिसकेपछि अब त्यो 6 पनि हाम्रो राइट साइडमा काउन्ट हुन्छ। 7 8 15 प्लस 6 भनेको 21 डिभाइड बाई टोटल डिस्टेन्स भनेको यसको 38 हुने भयो। अनि अब यसमा हेर्नुहुन्छ भने कुन बढी हुने भयो त? जुन बढी भयो त्यही हेर्नु पऱ्यो है त। यसलाई क्यालकुलेटरबाट चेक गरौँ। 5 डिभाइड बाई 12 गर्दाखेरि हाम्रो 0.41 छ। अब 0.41 थियो, यो 0.55 भनिसकेपछि अब यो भ्यालु बढी भइसक्यो, मतलब डब्लुएसीको भ्यालुभन्दा अब डब्लुबिसीको भ्यालु अब बढी भइसक्यो है त। अब यसरी बढी भइसक्यो। अब तपाईँले अब यहाँ चेन्ज भइसक्यो कि साइन चेन्ज भइसक्यो। अब तपाईँले यो 6 थियो, अब 5 राखिदिनु भयो भने कति हुन्छ त? यतापट्टि त छँदै छैन, यतापट्टि त हुँदै हुँदैन, 0 हुने भयो होइन, यतापट्टि छँदै छैन, उतापट्टि चाहिँ सबै जाने भयो। सबै भनेको कति? 21 25। अब यता त साइन चेन्ज भइसक्यो। अब साइन चेन्ज भइसकेपछि रोकिँदा हुन्छ, यहाँभन्दा तल गर्नु पर्दैन। 38 भनेपछि यो पनि भ्यालु त्यही हुने हो डब्लुएसी भन्दा डब्लुबिसीको भ्यालु तपाईँले यो चाहिँ गरेर राख्नु पर्दैन है त, यति गरेर राख्नु पर्दैन। अब यहाँनिर तपाईँको साइन चेन्ज भइसक्यो, हेर्नु त माथिबाट यसरी आइरहेको छ। अब तपाईँको यहाँ साइन चेन्ज भयो, डब्लुबिसीको भ्यालु एभरेज लोड चाहिँ राइट साइडमा अब बढी भइसक्यो भनिसकेपछि अब यसको पोजिसन यो फिक्स भयो क्या, यहाँनिर जुन यो छ यसले चाहिँ तपाईँको पोजिसन चाहिँ फिक्स गर्यो है त। अब यो चाहिँ पोजिसन फिक्स गर्यो, यति बुझ्नु पर्यो, यति हो क्या मेन यति बुझेपछि सक्यो क्या है। जब तपाईँको यो हेर्नु त यो यतापट्टि फर्किरहेको छ, डब्लुएसी भनेको एभरेज लोड चाहिँ तपाईँको एसी भन्ने पर्सनमा बढी भइरहेको थियो, तर एक पोइन्टमा गइसकेपछि डब्लुबिसी भन्ने पर्सनमा चाहिँ एभरेज लोड तपाईँको बढी भएको छ भनेपछि तपाईँले यही हेर्नु पऱ्यो, यही एउटा टिपिकल पोइन्टलाई यतिलाई लाइनमा हेऱ्यो भने त्यसपछि अब यसको पोजिसन थाहा भयो क्या। अब यसको पोजिसन कसरी थाहा भयो, 6 भन्ने पोइन्ट चाहिँ कहाँ राखेको छौँ, सी भन्ने पोइन्टमा राखौँ है त, यहीँबाट फिक्स भयो। अब मैले यहाँ यसरी राख्छु, त्यो 6 किलोन्युटन यता राख्छु म, 6 किलोन्युटन यता। अब हेर्नु त 6 भन्दा यतापट्टि कुन छ, 5 भन्ने किलोन्युटन आफै यता बस्छ क्या, त्यसपछि 5 किलोन्युटन यहाँभन्दा उतापट्टि पक्यो भने एउटा 7को छ, 7 किलोन्युटन। अब एउटा 8 किलोन्युटन छ, 8 किलोन्युटन। हामीलाई कन्फ्युज के भएको थियो कसरी गर्ने भन्दाखेरिमा चाहिँ अब यो लोडहरूको पोजिसन कहाँ कहाँ राख्ने भनेर थाहा नपाएर म्याक्सिमम् बेन्डिङ मोमेन्ट निकाल्न नसकेको हो नि त। त्यसको लागि हामीले यसरी हेऱ्यौँ। अब थाहा भयो 6 भन्ने पोइन्टलाई सी भन्ने पोइन्टमा रोल गराउँदाखेरि चाहिँ म्याक्सिमम् चाहिँ हाम्रो एभरेज लोड चाहिँ यो बिसी भन्ने पर्सनमा हुँदो रहेछ भनिसकेपछि अब यही पोइन्टलाई लिएर गऱ्यौँ, किन यो साइन यहाँनिर आएर चेन्ज भएको हो नि त, साइन चेन्ज यहाँनिर भएको छ, त्यही भएर यहीलाई लिएर हेऱ्यौँ भनिसकेपछि अब यति भइसक्यो सक्यो क्या। अब त त्यसपछि फेरि के हो, यो एउटा अर्डिनेट आउला, यो अर्को अर्डिनेट आउला, यो अर्को अर्डिनेट आउला। यसलाई मैले y1 भने, यसलाई y2 भने, यसलाई y3 भने, यो भनेको वाइसी हो, यो वाइसीको भ्यालु निकाल्न सकिहाल्छौँ है त। ल अब सबैभन्दा पहिला वाइसीको भ्यालु चाहिन्छ होइन, त्यो भनेको Z L minus Z by L हो। जेड भनेको हाम्रो 12 50 minus 12 divide by 50 गरौँ। अब यसको चाहिँ कति आउँछ, 12 into 50 minus 12 divide by 50 गर्नुभयो भने यो चाहिँ 9.1 के भन्छ, वाइसीको भ्यालु यति नै आउँछ होला नि होइन। जेड एल माइनस जेड छ भने चाहिँ 9.12, 9.12। ल यति आयो। अब यति भइसकेपछि वाइसी आइसकेको छ। अब y3 y2 y1हरू त हामी निकाल्न सकिहाल्छौँ। अब यसको डिस्टेन्स पनि लेख्नु पऱ्यो, एउटा 3 छ, अर्को 2 छ, अर्को पनि 2 छ है। अब यता 3, यति यो 3 हो होइन, यति 2 हो, यति 3 हो, यो भनेपछि यति टोटल 5 भयो। अनि हाम्रो टोटल भनेको 38 हो, 38बाट पनि 5 गयो भने 38बाट 5 गइसकेपछि अब यो बाँकीको यता रहने भयो, यसलाई चाहिँ हामी यता लेखौँ 33 मिटर यो भयो। अनि अब यता टोटल 12 थियो, 12बाट 2 गइसकेपछि बाँकी रहेको यति जुन छ यो भनेको हाम्रो 10 मिटर भयो। यो डिस्टेन्स सबै थाहा भइसकेपछि y1 y2 y3हरू सबै निकाल्न सक्छौँ। अब हेरौँ है त, y3 निकाल्नु पहिला। y3को लागि कसरी निकाल्न सक्छौँ, हाम्रो युनिटरी मेथड 12 जाँदाखेरि वाइसी गएको थियो, 12 जाँदाखेरि वाइसी, त्यो वाइसी भनेको नै 9.12 हो। अब युनिट लोड जाँदाखेरि 9.82 डिभाइड बाई 12। अब हामी 10 जान्छौँ, 10 जान्छौँ, एकैचोटि लेखेँ है त, 9.12 डिभाइड बाई 12 इन्टु 10 जाँदाखेरि कति आउने भयो त, 9.12 into 10 divide by 12, divide by 12 होइन, डिभाइड बाई 12 नै हो, 7.6 आयो। यो भनेको नि के भयो त हाम्रो y3 भयो, हो कि होइन, y3 भयो। अब राइटबाट हेरौँ है त, राइटको लागि चाहिँ कति छ भन्दाखेरिमा 38, यो टोटल त 38 हो नि त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स त सबै डिस्टेन्सहरू मैले यता लेखिदिएँ है त, 38 मिटर हो। 38 मिटर जाँदाखेरि वाइसीको भ्यालु 9.12 भएको थियो भने अब 38 होइन कि म 33 जान्छु भन्नुभयो भने 33 जाँदाखेरि 9.12 डिभाइड बाई 38 युनिटको लागि भयो यो। त्यसपछि 33 9.12 into 33 divide by 38 गर्नुभयो भने कति हुने भयो त, 7.92। यो भनेको चाहिँ y1को लागि भयो। अब त्यसै गरी y2 निकालौँ होइन, y2 भनेको 33 यहाँ छँदैछ, 33मा 3 आउनुभयो भने कति हुन्छ 36। अनि 36 जान्छु भन्नुभयो भने चाहिँ फेरि त्यही हो, यो राइटकै लागि काम गर्दैछ भनेपछि 38 इन्टु 33को ठाउँमा 36 हुने भयो, 36। अब यो कति आउने भयो त, 9.12 into 36 divided by 38 गर्नुभयो भने 8.64, यो भनेको नि हाम्रो Y2 भयो। ल, अब सबै अर्डिनेट आइसके। अब पोइन्ट लोडको लागि अर्डिनेट थाहा छ, पोइन्ट लोडको भ्यालु दिएको छ भने चाहिँ ordinate into point load, ordinate into point load गर्नुभयो भने म्याक्सिमम सियर फोर्स पनि त्यसरी नै आउने हो, म्याक्सिमम बेन्डिङ मोमेन्ट पनि त्यसरी नै आउँछ है त। अब maximum bending moment, maximum bending moment कसरी आउँछ भन्दाखेरिमा यसरी आउने हो, 5 Y3 6 into YC 7 into Y2 plus 8 into Y1, यसरी आउने त हो नि होइन। 5 into Y3 6 into YC 7 into Y2 8 into Y1। अब यो सबैको भ्यालु थाहा छ। 5 इन्टु Y3, Y3को value हामीले कहाँ निकाल्यौँ, यता निकाल्यौँ 7.6 प्लस 6 इन्टु वाइसीको भ्यालु 9.12 प्लस, सरी है देखेन, 12 प्लस अब 7 इन्टु Y2, Y2 भनेको 8.64 प्लस 8 इन्टु Y1 भनेको 7.6, 7.6। हेर्नु है त भ्यालुहरू सब ठिक पऱ्यो कि भएन। 5 इन्टु Y3, Y3को value हाम्रो कति छ भने 7.6, ठिक छ। त्यसपछि 6, 6 इन्टु 6 त हाम्रो वाइसीमै लागेको छ, यति भइहाल्यो। 7 इन्टु 7को भनेको Y2, Y2 कति निकाल्यौँ 8.6 हो, ठिक छ। 8 इन्टु 8 भनेको Y1, Y1को भ्यालु कहाँ छ 7.92, 7.92 हो नि त यो होइन, 7.92। अब यसलाई क्यालकुलेट गर्छौँ हामी। ल, अब यसलाई मैले क्यालकुलेटरमा राखेँ भने चाहिँ 216.96 kilo newton meter bending मोमेन्टको unit kilo newton metre भयो। बेन्डिङ मोमेन्ट म्याक्स त्यो सी भन्ने पोइन्टमा है। फेरि यो म्याक्सिमम बेन्डिङ मोमेन्ट भन्नु र अब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्ट भन्नु चाहिँ फरक छ क्या है। अब म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेर सोधेको छ, त्यही पोइन्टमा निकाल, त्यो पोइन्टमा सोधेको हो होइन, सी भन्ने पोइन्टमा अथवा 12 मिटर फ्रम लेफ्ट पार्टबाट सोधेको छ होइन। यो सी भन्ने पोइन्टमा म्याक्सिमम बेन्डिङ मोमेन्ट कतिखेर हुन्छ भन्ने कुरा भयो होइन। अब अब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्ट भन्ने हामी नेक्स्टमा गर्छौँ होला। त्यो अब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको चाहिँ यो लोडहरूलाई चाहिँ कुन पोजिसनमा मुभ गराउँदाखेरि म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ क्या। यही सी भन्ने पोइन्टमा म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ भन्ने छैन नि त, कुनै पोइन्टमा आउन सक्छ म्याक्सिमम बेन्डिङ मोमेन्ट हो। त्यो पोइन्टको म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्छौँ। म्याक्सिमम जुन पोइन्टमा हुन्छ त्यो पोइन्टमा हुने बेन्डिङ मोमेन्टलाई चाहिँ हामी अब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेर भन्छौँ है त। त्यो चाहिँ हामी नेक्स्टमा गर्छौँ। आजको लागि यति नै हो। तपाईँले यसको लागि पनि यो इम्पोर्टेन्ट छ है, तपाईँले यो मेन बुझ्नुपर्ने हुन्छ। यसले त के दियो भन्दाखेरिमा पोजिसन दिएको, लोडको पोजिसन चाहिँ यसरी फिक्स गऱ्यौँ कि हामीले है। यो भइसकेपछि यति यो फिक्स भइसकेपछि त त्यसपछि त हाम्रो केही पनि छैन कि। यो हेर्नु त समस्या छ त, Y1 Y2 Y3हरू निकाल्नको लागि केही समस्या छैन हो कि होइन। यो निकाल्नको लागि हामी युनिटरी मेथडबाट गर्न सक्छौँ अथवा हामी सिमिलर ट्रायङ्गलको प्रोपर्टी लगाएर पनि गर्न सक्छौँ। तर मेन भनेको त यसको पोजिसन हो क्या है। अघि हामीले सियर फोर्स निकाल्दाखेरि पनि त पोजिसन फिक्स गरे हो नि त, हो कि होइन। पोजिसनहरू मजाले फिक्स गर्न सक्यौँ भने होइन, कुन पोइन्टमा राख्दाखेरि यो लोडको पोजिसन कुन पोइन्टमा हुँदाखेरि चाहिँ म्याक्सिमम भ्यालु चाहिँ हामी एचिभ गर्न सक्छौँ भन्ने कुरा बुझ्यो भने त्यसपछि त हाम्रो अब त्यसपछि काम भनेको अर्डिनेट निकाल्ने हो। अर्डिनेट त हामी जसरी पनि निकाल्न सक्छौँ है त। ल, आजको लागि यति नै गर्छौँ। अब हामीले यो लेखेर सोल्भ गऱ्यो भने चाहिँ अलिकति टाइम कन्ज्युमिङ हुन्छ होइन। तपाईँलाई त अब कस्तो खालको, अब मैले अलरेडी सोल्भ गरेर त्यसलाई डिस्क्राइब गरेँ भने चाहिँ तपाईँलाई सजिलो हुन्छ कि यसरी चाहिँ सोल्भ गर्दै बुझायो भने चाहिँ सजिलो हुन्छ, तपाईँले यसो कमेन्ट गर्नु होला। अब मलाई लाग्छ यसरी सोल्भ गर्दै गऱ्यो भने चाहिँ अलिकति टाइम कन्ज्युमिङ हुन्छ होइन। अब मैले अलरेडी सोल्भ गरेँ भने पनि यही सोल्भ नै गरेर राख्ने हो होइन, यही सोल्भ गरेको कुराहरूलाई मजाले बुझाउने हो। अब अलरेडी सोल्भ गरेको छु भने चाहिँ अझै योभन्दा अलिकति बढी बुझाउने टाइम पनि हुन्छ, किनभने यसरी मैले सोल्भ गर्दै जाँदाखेरि यतिकै पनि टाइम कन्ज्युमिङ भइहाल्छ। अब अलरेडी सोल्भ गरेको छ भने चाहिँ अब त्यही लेखेको कुराहरू भन्नुपर्ने हुन्छ र त्यसमा अलिकति केही कुराहरू एड गर्दाखेरि पनि टाइम फेरि पुगिहाल्छ क्या है त। त्यही भएर मैले अलरेडी सोल्भ गरेर राखेको हुन्छु। अब कुनै कुराहरूले चाहिँ अब सोल्भ नगरेको कुराहरूमा चाहिँ अलिकति टाइम कन्ज्युमिङ हुन्छ। तपाईँलाई कस्तो लाग्छ एकचोटि कमेन्ट चाहिँ गर्नुहोला है त। आजको लागि यति नै गरौँ। हस्, thank you.